उहाँले मान्नु पर्यो मेरो शर्त, दुईजनाको राजनीतिलाई दाउमा लगाउँ आज।
सिङ्गल सिङ्गल खेलौँ, यो गरौँ भन्ने कुरा भएन, होइन त?
त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ।
नै, म त छोडिदिन्छु भनिसकेँ त, यो पुष्टि भएन भने म छोडिदिन्छु भनिसकेँ। ल तपाईँले जे सोध्नुभयो त्यो छाडिदिनु।
के छाड्ने?
मैले राजनीति छोड्दा त्योभन्दा ठुलो त उहाँले त आज पार्टी गरे भइगयो नि त, होइन? ठुलो भोज लगाए भइहाल्यो। एकोहोरो गालीमाथि गाली, खेदेको खेदै मिडिया ट्रायलका भरमा सदनमा विधेयक पढ्ने होइन रहेछ, सदनमा त पत्रिका पढ्ने रहेछ।
मेरो दस्तावेज मैले प्रस्तुत गर्न खोजेका कुराहरू फल्टी छ छैन, यहाँ यसरी उभिएर कहिले आफूले बोलेर, कहिले महाधिवक्तालाई बोल्न लगाएर, कहिले प्रहरी प्रमुखलाई बोल्न लगाएर, कहिले प्रधानमन्त्रीलाई बोल्न लगाएर यति दुःख गर्नै पर्दैन।
यो संसदको सबैभन्दा धेरै मत ल्याएर, जनताको मत लिएर आएको जनप्रतिनिधिका रूपमा मैले एकपटक सदनमा बोल्ने अवसर पनि पाउँदिनँ।
माननीय गृहमन्त्री उपप्रधानमन्त्री रवि लामिछानेको ठगीमा संलग्नता छ कि छैन? हाम्रो दाबी छ, संलग्नता छ।
मृत्युदण्ड तोकिएको मान्छेलाई पनि तेरो अन्तिम इच्छा के छ भनेर सोधिन्छ। के ममाथि निरन्तर 2 महिनादेखि मिथ्या आरोप, झुटा आरोप,
मेरो सार्वजनिक जीवनको बारेमा कहिले के कहिले के विभिन्न ठाउँबाट कहिले के लाग्छ नि त। मेरो बारेमा बनाइदिनुहोस् न एउटा समिति, गृहमन्त्रीले बनाइदिनु भए हुन्छ। त्यस्तो संसदीय छानबिन समिति बनाऊ भनेको बेलामा भागेको भागे, भागेको भागे, भागेको भागे।
मिथ्या सूचनाको सम्प्रेषण गरेर आक्रमण गरिएको कुराहरूलाई म स्वीकार गर्न सक्दिनँ।
त्यो रिपोर्ट किन लुकाउनु भएको? बुटोलमा भइरहेको अनुसन्धान वा पोखरामा भइरहेको अनुसन्धानलाई किन अनुसन्धान गर्न नदिने अवस्थामा पुर्याउनु भएको?
नझुक्ने अडान हो, मलाई प्रमाणित गरिदिनु पर्यो गगन कुमार थापाजीले।
गङ्गालाल अस्पताल आउनुपर्ने अवस्था बनेको छ, तिनको हालत कसले गरायो भनेर प्रहरी महानिरीक्षकलाई सोधिदिनु भए पनि पुग्छ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी सङ्घीय संसदको प्राङ्गणमा छौँ र आजको प्रतिनिधि सभाको बैठकमा जुन खालका दृश्यहरू देखिए दर्शकवृन्द, यो आफैमा त्यति राम्रो थिएन। बैठक बस्यो, फेरि नारा जुलुस, फेरि 15 मिनटको लागि सभामुखले बैठक स्थगित, फेरि केही समयपछि बैठक सुरु भयो, फेरि नारा जुलुस, फेरि अब आगामी 1 गतेसम्मको लागि बैठक स्थगित भएको छ। त दर्शकवृन्द, यो खालको स्थिति भइसकेपछि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले रोस्टममा गएर बोल्न खोज्नु भएको थियो, तर प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले आज रोक्यो। त्यस पश्चात उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले बाहिर आएर भन्नुभएको छ, आज जसरी नेपाली कङ्ग्रेसका सांसद महामन्त्री गगन कुमार थापाले मेरो विषयमा सहकारीको जुन डकुमेन्ट्स प्रमाणहरू देखाउनु भएको छ, मलाई जुन खालको आरोप लगाउनु भएको छ, यदि त्यो पुष्टि भयो भने रवि लामिछानेले भन्नुभएको छ, गगन कुमार थापाले प्रतिनिधि सभामा देखाएको कागज यदि पुष्टि भयो भने म गृहमन्त्रीबाट मात्र होइन, म राजनीतिबाट नै सन्यास लिन्छु। के गगन कुमार थापाले त्यो पुष्टि भएन भने यसै गरिकन राजनीतिबाट सन्यास लिन्छन्? तपाईँहरू गएर सोधिदिनुहोस् भनेर गृहमन्त्री उपप्रधानमन्त्री रवि लामिछानेले भन्नुभएको छ यही संसद बाहिर। त दर्शकवृन्द, त्यो प्रतिक्रिया पनि यहाँहरू समक्ष राख्नेछौँ र त्यति मात्र छैन, त्यस पश्चात गगन कुमार थापालाई पनि हामीले प्रश्न गरेका छौँ। गृहमन्त्रीले जुन प्रस्ताव राख्नुभयो, तपाईँले आज प्रस्तुत गरेको डकुमेन्ट्स गगन कुमार थापाज्यू यदि पुष्टि भएन भने के तपाईँ राजीनामा गर्नुहुन्छ, के राजनीतिबाट सन्यास लिनुहुन्छ भन्दा उहाँले पनि स्वीकार्नु भएको छ। अर्थात् दर्शकवृन्द, आज गगन कुमार थापा र रवि लामिछाने बिचमा एक किसिमको व्यक्तिगत रूपमा ओपन च्यालेन्ज देखिएको छ। आज पहिलोपटक यो तहको एक आपसमा जुन किसिमको च्यालेन्ज देखिएको छ, लगभग पहिलोपटक यहाँ यसरी देखिएको छ। दर्शकवृन्द, गगन कुमार थापा र रवि लामिछानेको त्यो प्रतिक्रिया पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्छौँ र सँगसँगै यहाँ सांसद माननीयहरूसँग आजको समग्र संसदको जुन खालको गतिविधि अवस्थाहरू देखियो, पटक पटक घरि खुल्न खोज्ने, घरि खुल्ने, फेरि संसद चल्ने, फेरि रोकिने, नारा जुलुस हुने जुन खालको अवस्थाहरू देखिएको छ, त्यसमा हामीले विभिन्न दलका सांसदहरूसँग प्रतिक्रिया लिएका छौँ। अब यहाँहरू समक्ष हामी क्रमैसँग सामग्रीहरू प्रस्तुत गर्दैछौँ।
मैले सदनमा एकपटक बोल्न पाऊँ, एकपटक बोलौँ र आफ्ना कुराहरू राखौँ। त्यो बोल्न पाउँदाखेरि मैले के भन्थेँ होला, यो कुरालाई कसरी रेस्पोन्स गर्थेँ होला, यी सम्मागहरूलाई कसरी सम्बोधन गर्थेँ होला, के जनताको प्रतिनिधिले आफूमाथि निरन्तर 2 महिनासम्म निरन्तर प्रश्नहरू चलिरहँदा, आरोपहरू लागिरहँदा, मिडियाबाजी चलिरहँदा, प्रचारबाजी चलिरहँदा एकपटक सदनमा उभिएर जवाब दिने पनि अवसर पाउँदैन। लोकतन्त्रको अभ्यास यही हो, संसदीय मर्यादा हामीले सिकेको, हामीले सिकाउनु पर्ने हाम्रो परम्परा यही हो कि एकपटक मात्र एकपटक बोल्न पाऊँ भन्दा पनि बोल्न पाउँदैन। यी सबै प्रश्नहरू, अनुत्तरित प्रश्नहरूको जवाफ त्यही एकपटकको, त्यतिखेरैदेखि मागेको एकपटकको बोल्ने अवसरले सबै कुराको सम्बोधन गर्थ्यो होला नि, तर त्यो अवसर पनि दिइएन। र आज पनि बोल्न दिने निर्णय पनि अर्को पार्टीले गर्यो।
गर्यो हो।
संसदमा प्रतिनिधि सभाको निर्वाचित सांसदलाई बोल्न दिने कि नदिने भन्ने निर्णय अर्को पार्टीको बैठकबाट हुन्छ। ल त्यो पनि ठिकै छ, उहाँहरूले बोल्ने अवसर दिनुभयो, निर्णय गर्नुभएछ, उहाँहरूलाई धन्यवाद। तर देखिहाल्नुभयो त्यसपछि उहाँलाई मैले मलाई किन डराउनु भएको भन्नुभयो, मैले बोल्ने कुरामा किन डराउनु भएको?
तर त्यसपछि तपाईँहरू पेलेर जानुभयो अरे।
एकपटक मलाई बोल्न दिए त थाहा हुन्थ्यो नि, किन डराएको हो कि नडराएको हो कि, डर कसले मान्नुपर्ने हो थाहा हुन्थ्यो होला नि। डर कसले मान्यो? निरन्तर 2 महिनासम्म निरन्तर आरोप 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 गरिरहने, अनि त्यसपछि किन डराएको भनेर प्रश्न गर्ने। एकपटक मेरो कुरा सुन्न किन डराएको?
मान्यज्यू, जसरी
भर्खर भर्खरै काङ्ग्रेस प्रमुख सचेतकको तपाईँले सुन्नुभयो होइन,
अब म एउटा कुरा,
तपाईँले बोल्नको लागि प्रतिबद्धता एउटा तद्रुपता देखाइराख्नु भएको छ, त्यही किसिमले तपाईँले छानबिन समिति बन्नुपर्छ भन्ने किसिममा चाहिँ त्यस पक्षमा चाहिँ तपाईँको तद्रुपता छैन, किन?
हजुर, त्यो छैन भन्ने कुरा तपाईँले कहाँबाट थाहा पाउनुभयो? मैले सदनमा बोल्नुपर्ने कुरा होइन भनेर म सदनमा के बोल्थेँ भन्ने कुराको जानकारी कसैलाई छ र अहिले? हेर्नुहोस्, कुन कुरा सदनमा बोल्ने, कुन कुरा सडकमा बोल्ने, कुन कुरा पार्टीमा बोल्ने, कुन कुरा सरकारमा बोल्ने, रासोपालाई राम्रोसँग थाहा छ। निरन्तरको खेदाइलाई हामीले कहाँबाट जवाफ दिने त? सदनमा भएको निरन्तरको खेदाइलाई सदनबाट जवाफ दिने हो, सडकबाट भएको निरन्तर खेदाइलाई सडकबाट जवाफ दिने हो, सरकारमा बसेर जनताका पक्षमा काम गर्ने हो। हामी त्यो जिम्मेवार भूमिकामा छौँ, लोकतन्त्रको त्यो अभ्यासमा रासोपा छ। त्यस कारणले म तपाईँहरूलाई एउटा कुरा मात्र बताइदिन्छु, संसदीय छानबिन समितिको त कुनै तनाव भएन मलाई, अब केही पनि छैन, बोल्न त उहाँले दिनु भएन। माननीय गगन कुमार थापाले मलाई आज गृहमन्त्रीले चाहिँ हस्ताक्षर गरेर आफैले निवेदन
डकुमेन्ट्स देखाउनु भयो।
प्रमाण छ मसँग।
देखाउनु भयो भन्ने, उहाँले आफैले चाहिँ ऋण मागेर चाहिँ कागज गरेर हस्ताक्षर गरेर ऋण माग्नुभयो, मसँग प्रमाण छ भनेर उहाँले भन्नुभयो। ल मेरो चुनौती उहाँलाई, उहाँले त्यो प्रमाण दिनुभएछ भने संसदीय समिति त कोही ठुलो कुरो होइन, तत्काल बनि। यसै पनि मैले बोल्न पाएको भए कुरा अर्कै रहन्थ्यो, म केही कुरा भनिहाल्थेँ, त्यो त कुनै ठुलो कुरा नै थिएन, मात्र मैले एकपटक बोल्न खोजेको थिएँ। अब म गगनजीलाई एउटा चुनौती दिन चाहन्छु। उहाँले भन्नुभएको मैले किर्ते गरेको कुरा होइन, मैले कुनै लोन माग्नका लागि मैले निवेदन दिएर चाहिँ नि यो ऋण मागेको प्रमाण छ उहाँले भन्नुभएको छ नि, त्यो प्रमाण उहाँले दिनुभयो भने म राजनीति छोडिदिन्छु, त्यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ। संसदीय समिति त सामान्य कुरा भइहाल्यो, बनाए हुन्छ, त्यो प्रमाण मलाई दिनु पर्यो।
अब तपाईँ तयार हुनुभयो, संसदीय
के तयार हो तपाईँहरू
त्यो प्रमाण मैले फेरि त्यो प्रमाणलाई चाहिँ नि राखेर त्यो प्रमाण दिए संसदीय समिति बनाउँछु, त्यो बनाउन भनेको होइन, तर मैले एकपटक संसदमा बोल्न पाउनुपर्छ त्यो के रहेछ भन्ने कुरा नेपाली जनतालाई सदनमा बताएर जानु चाहन्छु।
छानबिन समितिको लागि तपाईँ तयार हुनुभयो,
बस सकियो।
समितिका लागि तयार हो अब तपाईँ?
त्योभन्दा किन समितिको लागि म राजनीति छोड्न तयार छु, तपाईँ समिति जाको कुरा गर्नुहुन्छ। समितिमा म यति तपाईँलाई बताइरहेको छु, माननीय गगन कुमार थापाले मलाई आज संसदमा उभिएर चुनौती दिनुभयो, मसँग प्रमाण छ भन्नुभयो, मैले निवेदन दिएर त्यहाँदेखि सूर्यदर्शन सहकारीबाट ऋण लिएको निवेदन दिएको भन्नुभएको छ। उहाँले संसदीय समितिको के कुरा भयो र? उहाँको लागि त मैले राजनीति छोड्दा त्योभन्दा ठुलो त उहाँले त आज पार्टी गरे भइगयो नि त, होइन, ठुलो भोज लगाए भइहाल्यो।
त्यही भयो, त्यही प्रमाण भयो पुग्यो होइन, त्यही प्रमाण भयो पुग्यो।
म यति गरेर भन्न चाहन्छु, त्यो त गौण भइहाल्यो होइन, धेरै गौण भइहाल्यो। म केही तयारीका साथ आएको पनि थिएँ, तर मलाई यति मात्र उहाँले गरिदिनु भयो हुन्छ, त्यति मात्र गरिदिनु भयो। ल संसदीय समिति पनि बनाउने उहाँले त्यो प्रमाणित मलाई गरिदिनु पर्यो, तर उहाँले मान्नु पर्यो मेरो शर्त। दुईजनाको राजनीतिलाई दाउमा लगाउँ, आज नेपाली जनताको अदालतमा उभियौँ।
संसदमा बोल्न नपाए
ल मैले यो कुरा स्पष्ट रूपमा यो यहाँहरूको लागि जानकारी गराएँ। सङ्गीन आरोप उहाँले जुन लगाउनु भएको छ, एकोहोरो गालीमाथि गाली, खेदेको खेदै मिडिया ट्रायलका भरमा हामी सदनमा कानुनका दफाहरू पढ्नुपर्छ भन्ने सिकेर आएका थियौँ। हामीले यहाँ चाहिँ नि विभिन्न दफावार विधेयकहरू पढ्नुपर्छ भन्ने आएको थिएँ, तर होइन रहेछ। सदनमा विधेयक पढ्ने होइन रहेछ, सदनमा त पत्रिका पढ्ने रहेछ, त्यहाँ त विधेयकका लाइन लाइन पढ्नुपर्छ भनेर नयाँ राजनीतिक दलका रूपमा नयाँ सांसदहरू जोसका साथ आएका थियौँ हामी, त्यो होइन रहेछ। सदनमा विधेयकका लाइन लाइन होइन, पत्रिकाको हेडलाइन पढ्नुपर्ने रहेछ। पत्रिकाको हेडलाइनले जे भन्छ त्यही, काहीँ उजुरी हुन नपर्ने, काहीँ अभियोजन हुन नपर्ने, काहीँ मुद्दा चलेको हुन नपर्ने, काहीँ अनुसन्धानमा तानिएको हुन नपर्ने, काहीँ कसैले बयानमा बोलेको पनि हुन नपर्ने, बस पत्रिकाको हेडलाइन आयो, समिति बनाइहाल्यो, त्यो पनि ठिक छ। म आज केही बोल्न पाउँथेँ होला, म त्यसका पनि कुराहरू गर्थेँ, त्योभन्दा अझ माथि गएर कुराकानी गर्थेँ होला, तर उहाँले त्यो अवसर दिनु भएन। ठिक छ
तपाईँले बोल्नु पर्ने कुरा यहाँ खुलाउन मिल्छ?
हजुर,
तपाईँले तयारी गरेर आउनुभएको कुरा यहाँ खुलाउन मिल्छ?
सदनमा बोल्नु पर्छ, सदनमा बोल्ने कुरा मैले सदनमा फेरि पनि मलाई अवसर पाऊँ, मैले एकपटक अवसर पाऊँ, मलाई
यो त आम नागरिकले तपाईँले सुनिरहेछन्, क्यामेरामा कैद भइरहेको छ।
फेरि पनि सदनमा बोल्ने कुरा यो सदनको रेकर्डमा राख्नुपर्ने हुन्छ। आदरणीय पत्रकार महोदय, सदनमा बोल्ने कुरा सदनमा नै बोल्नुपर्छ।
कङ्ग्रेसका प्रमुख सचेतक
मैले के यो देशको यो संसदको सबैभन्दा धेरै मत ल्याएर जनताको मत लिएर आएको जनप्रतिनिधिका रूपमा मैले एकपटक सदनमा बोल्ने अवसर पनि पाउँदिनँ। मृत्युदण्ड तोकिएको मान्छेलाई पनि तेरो अन्तिम इच्छा के छ भनेर सोधिन्छ। के ममाथि निरन्तर 2 महिनादेखि मिथ्या आरोप, झुटा आरोप, अनुसन्धान गर्ने निकायहरूलाई चाहिँ नि के भनिएको छ, खल्लो गलत निर्णय गर्यो, तिमीहरूले चाहिँ नि जोगायो जोगायो। म थिएँ सरकारमा, 3 महिनासम्म उहाँहरूले न्वारनदेखिको बल लगाएर खोज्नु भएको होइन, केही नभेटेपछि, काहीँ कतै केही नदेखिएपछि अनि मिडिया ट्रायल गरेर चरित्र हत्या गरेर हो कि क्या हो भन्ने जस्तो गर्न खोज्नु भएको होइन। त्यसको एउटा जवाफ पनि नदिइकन उहाँहरूले जे जे भन्यो त्यही मान्नका लागि यही नै हो अभ्यास। मैले त्यति मान्दा न्याय हुन्छ आम नागरिकलाई र कसैलाई पनि लागिरहेको होला कि रासोपा समितिसँग छानबिनसँग डराएको हो कि के भएको हो भन्ने कुरा लागेको होला। रासोपा कुनै पनि अग्निकुण्डमा होमिनको निमित्त, कुनै पनि परीक्षामा होमिनको निमित्त, रासोपा सभापतिका रूपमा म कुनै पनि परीक्षामा सहभागी हुनको निमित्त कहिल्यै पनि डराएको छैन, कहिले इतिहास छैन। तर गलत आरोपहरू, मिडियाबाजीहरू, ट्रायलहरू, घेराबन्दीहरू र मिथ्या सूचनाको सम्प्रेषण गरेर आक्रमण गरिएको कुराहरूलाई म स्वीकार गर्न सक्दिनँ। मलाई नेपाली जनतासँग झुक्न कुनै पनि आपत्ति छैन। म भुइँको मान्छे हुँ, म भुइँसम्म निहुरिन तयार छु, तर गलत प्रवृत्तिसँग झुक्न म तयार छैन। त्यसकारणले यो मेरो अडान नझुक्ने अडान हो। मलाई प्रमाणित गरिदिनु पर्यो गगन कुमार थापाजीले कि मैले निवेदन लिएर लोन लिएको प्रमाण छ भनेर यो त सदनमा बोल्नुभएको हो नि। आउनुहोस् खेलौँ, के हो त?
रेकर्डमा बस्यो
त्यो कुरो समितिले प्रमाणित गरे हुँदैन, त्यही कुरो समितिले चाहिँ प्रमाणित गर्दै हुँदैन।
हस् हजुर, है उहाँले प्रमाणको त्यहाँ जानै पर्ने समिति त भइहाल्छ नि, मलाई ठुलो कुरै छैन, त्यति प्रमाणित गर्दै भइगयो नि। उहाँले किन समिति चाहियो? उहाँसँग त प्रमाणै छ त, कि त्यो प्रमाणको लागि पनि समिति बनाउनु पर्यो? मैले गगन थापासँग भएको प्रमाणको लागि समिति बनाउनु पर्छ र मैले?
गृहमन्त्री एकछिन न तपाईँ गृहमन्त्री अहिले होइन।
हस् हस्, धन्यवाद।
प्रमाण पुष्टि भयो भने आज प्रतिनिधि सभामा दिएको त्यो पुष्टि भयो भने उहाँले राजनीति छाड्ने रे। यदि पुष्टि भएन भने के गगन कुमार थापाले राजनीति छाड्नुहुन्छ? यो मेरो ओपन च्यालेन्ज हो भनेर उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले भन्नुभएको छ। माननीयज्यू के भन्नुहुन्छ?
छाडिदिन्छु।
के छाड्ने?
तपाईँले जे सोध्नुभयो त्यो छाडिदिन्छु।
मान्य तपाईँले देखाउनु भएको दस्तावेजहरू फर्जी छन् भनेर उहाँले दाबी गर्नु भएको छ हो।
त्यो डकुमेन्ट्सको बारेमा फल्ट छ भन्नुभएको छ।
होइन, मेरो दस्तावेज मैले प्रस्तुत गर्न खोजेका कुराहरू फल्टी छ छैन, यहाँ यसरी उभिएर कहिले आफूले बोलेर, कहिले महाधिवक्तालाई बोल्न लगाएर, कहिले प्रहरी प्रमुखलाई बोल्न लगाएर, कहिले प्रधानमन्त्रीलाई बोल्न लगाएर यति दुःख गर्नै पर्दैन। संसदीय छानबिन समितिको नेतृत्व हाम्रो परम्परा अनुसार सत्ता पक्षको कुनै दलको कुनै सांसदले गर्नुहुन्छ। नेकपा एमाले गरे पनि हुन्छ, माओवादीले गरे पनि हुन्छ, रासोपाले गरे पनि हुन्छ। त्यो संसदीय छानबिन समितिभित्र नेपाली कङ्ग्रेसको पनि सांसदहरू बस्नुहुन्छ। त्यो संसदीय छानबिन समितिले गर्ने के हो त? आज मैले जे तथ्य प्रमाण भनिरहेको छु, यिनै तथ्य प्रमाणकै त्यसकै अध्ययन गर्ने हो, त्यसकै विवेचना गर्ने हो, विश्लेषण गर्ने हो, त्यसको आधारमा एउटा निष्कर्ष निस्कन्छ। एउटा सहकारीमा जसको आम मानिसहरूको रकम जम्मा भएको छ, ती मानिसहरूको रकम फिर्ता कसरी गराउने, जसले अपचलन गरेको छ, ठगेको छ, उसको घर सम्पत्ति बेचबिखन गरेर भए पनि उनलाई फिर्ता दिलाउने कसरी, एक नम्बर। दुई नम्बर, माननीय गृहमन्त्री उप प्रधानमन्त्री रवि लामिछानेको ठगीमा संलग्नता छ कि छैन? हाम्रो दाबी छ, संलग्नता छ। अब त्यही संसद बाहिर आएर यत्रो कराउनै परेन बाबा, त्यही संसदीय समितिबाट प्रमाणित गर्दै भइहाल्यो नि। संसदीय समितिमा को को बस्ने हो? प्रधानमन्त्रीले छान्नुहोस्, मान्य केपी ओलीले छान्नुहोस्, मान्य रवि लामिछानेले छान्नुहोस्, सबै तपाईँहरूले छान्नुहोस्। हामी काङ्ग्रेसबाट छानेको एकजना दुईजना बस्छौँ। सरकार तपाईँहरू, प्रहरी तपाईँहरूको, तपाईँहरू अब अहिले त महान्यायाधिवक्ता तपाईँको, सबै तपाईँहरूको, सबै ल्याउनुहोस्, सबै बस्नुहोस्। त्यो तथ्य प्रमाण त्यहाँभित्र गगन थापालाई मात्र किन, सिङ्गो काङ्ग्रेसलाई लज्जित बनाउनुहोस् न। यत्रो दिन संसद अवरोध गरेर यत्रो कुरा गरिसके पछाडि हात्यायो हात्यायो फुस्सा भयो भने म त छोडेर गइदिइहाल्छु, केही छैन, धेरै चिन्तै नगर्नुहोस् होइन। सिङ्गो काङ्ग्रेसलाई कत्रो अप्ठ्यारो पर्ला, किन माया गर्नुहुन्छ काङ्ग्रेसलाई? केपी ओलीले धेरै माया किन गर्नुभएको, प्रधानमन्त्रीले किन माया गर्नुभएको, सबैले माया गरेर राख्नु भएको छ, उहाँले यति धेरै माया किन गर्नुभएको? बनाइदिए भएन। मलाई मेरो सार्वजनिक जीवनको बारेमा कहिले के कहिले के विभिन्न ठाउँबाट कहिले के लाग्छ नि त, मेरो बारेमा बनाइदिनुहोस् न एउटा समिति, गृहमन्त्रीले बनाइदिनु भए हुन्छ, कति मजा आउँथ्यो। सधैँभरि चाहिँ दुधको दुध पानीको पानी भन्नुभयो कति आनन्द हुन्थ्यो। तपाईँहरू पनि बेला बेला पछि पछि लाएर हिँडिराख्नु पर्दैन थियो, ढुक्क हुन्थ्यो सबैलाई। त्यस्तो संसदीय छानबिन समिति बनाऊ भनेको बेलामा भाएको भागे भाएको भागे भाएको भागे। सरकारको तर्फबाट बसेको महान्यायाधिवक्ताले त्यो प्रहरीले अनुसन्धान गरेर अभियोजन गर्न गएको ठाउँमा, सरकारी वकिलले गरेको अभियोजन गरेको ठाउँमा तहकिकात भइरहेको विषयमा गएर बोल्न पाउँछ?
योभन्दा अगाडिका महाधिवक्ताहरू जो स्वयं पुष्पकमल दाहाल प्रचण्डको आफ्नो प्रधानमन्त्री हुँदै गर्दा भएको महाधिवक्ता के भन्नुहुन्छ, अहिलेको महाधिवक्तामाथि कसैले मुद्दा हालिदियो भने तत्कालै अदालत कारवाहीमा जानुपर्छ भन्नुहुन्छ। यो मैले कसैले भनिराख्नु पनि पर्दैन, यो अचम्मको स्थिति छ। अनि यसरी यो सजिलैसँग चाहिँ राज्यका निकायहरू प्रयोग गर्ने, त्यसको आधारमा सबै ढाकछोप गर्ने अनि बाहिर यहाँ आएर ठुल्ठुलो कुरा गर्ने। आज पनि हामीले के भनेको, आज बगैदा आउनुहोस्, तपाईँको कुरा राख्नुहोस्, तपाईँले मैले बोल्न पाइनँ, मैले सुनाउन पाइनँ, राख्नुहोस् भनेको त हो नि। जतिखेर राख्नुहोस् भनेर भन्यौँ, अस्तिको दिनसम्म राख्नु, हामी गृहमन्त्रीले पनि अहिले बोल्न पाउनुहुन्न भनिरहेको बेलासम्म गृहमन्त्रीले बोल्न पाउनुपर्छ भन्नुभयो। आज गृहमन्त्रीले बोल्नुहोस्, तपाईँको कुरा चित्त बुझ्यो भने ठिक छ, कुरा चित्त बुझेन भने अनि हाम्रो कुरा राख्छौँ भन्दै गर्दा ए गृहमन्त्री बोल्न चाहिँ पाउने, तर गृहमन्त्रीले बोलेपछि काङ्ग्रेस बोल्न नपाउने। त्यसपछि गृहमन्त्रीले बोलिसकेपछि बाँकी रहेको के कार्यसूचीमा प्रवेश गर्नुपर्ने।
त्यही भएर रोक्नु भयो।
अनि त्यसपछि त्यहाँबाट अहिले पछाडि चाहिँ हामी पनि संसदको खेलमा त हामी त सबैभन्दा पहिलो पार्टी नै हो नि, संसदै बनाएको पार्टी हौँ, 2015 सालमै आएको 2/3 बहुमत ल्याएर। अनि यसो एकजना उठ्ने, अनि सभामुखले इसारा गर्ने, जान खोजेको जस्तो गर्ने, म त बोल्न खोजेको थिएँ बोल्न दिइनँ भनेर तपाईँहरू पनि नझुकिनुहोस् नि फेरि।
थाहा छैन कहाँ कहाँ के के हुन्छ होइन।
यति सजिलोसँग तपाईँलाई झुकाउन सक्छु भनेर आउनुभएको भित्रबाट यहाँ, त्यही भएर म पनि कुरेको आज यहाँ, किनभने तपाईँहरूलाई झुकाउनु होला भनेर। किनकि हामीले पहिले के भनेको, आज हामी सदा चाहिँ आफ्नो कुरा राख्छौँ, हामी गृहमन्त्रीको कुरा सुन्छौँ, जति बेर बोल्नुहुन्छ, 1 घन्टा 2 घन्टा कति बोल्नुहोस्, तपाईँको कुरा सुनेपछि चित्त बुझ्यो, सकि त हाल्यो, चित्त बुझेन आफ्नो कुरा राख्छौँ। तर उहाँहरू के भन्नुहुन्छ, गृहमन्त्रीले बोल्ने पाउनुपर्छ, गृहमन्त्रीले बोलेपछि काङ्ग्रेसले बोल्न पाउँदैन। नेपालमा चाहिँ सबैलाई कानुन लाग्छ, गृहमन्त्रीलाई लाग्दैन। सबैले बोलेपछि संसदमा प्रश्नोत्तर गर्न पाइन्छ, गृहमन्त्रीले बोलेपछि पाइँदैन, गृहमन्त्रीले बोलेपछि सकियो। प्रधानमन्त्री वासिङ मेसिन बोकेर बस्नुभएको छ, नेकपा एमाले अध्यक्ष वासिङ मेसिन बोकेर बस्नुभएको छ, सबले धोएको धोए पखालेको पखाले। त्यस्तै त्यस कारणले गर्दा नेपाली कङ्ग्रेसको एकदम प्रष्ट कुरा छ। यो किन हो भने, यो हामी किन भनिरहेका छौँ भने, यो पनि यसलाई, यो कुरालाई तपाईँलाई यसलाई पनि प्रश्न बनाउन राखिदिन्छु म कि यो विषय निरूपण भएन भने डुबेको कुनै पनि बचतकर्ताले पैसा पाउँदैन। किनकि सहकारीको पैसा कहाँ गएको छ? निजी व्यक्ति कहाँ गएको छ? कम्पनीमा गएको छ। अब निजी व्यक्तिहरूले कम्पनीहरूले पैसा फिर्ता नदिने हो भने बचतकर्ता कसैले पनि पैसा पाउँदैन। त्यो सर्वसाधारण जसको 1 लाख 2 लाख छ, यो कुनै एक व्यक्तिको कुरा होइन। एक दोस्रो कुरा, नेकपा एमालेको संसदीय दलको बैठकमा छलफल भएको सुनियो। नेपाली कङ्ग्रेसको महामन्त्रीको तर्फबाट भन्दैछु, यसलाई नेकपा एमाले ढुक्क हुनुभयो हुन्छ। नेपाली कङ्ग्रेस पार्टीलाई हामीलाई अब 2084 सालसम्म अर्को मङ्सिरमा हुने चुनावसम्ममा हामीलाई सरकारतिर फर्केर पनि हेर्नु छैन। त्यसैले यो सरकार तलमाथि हुन्छ गर्छ भनेर बेलामा जुन हामीहरू भन्छौँ, हामीले गर्छौँ भनेको होइन। तपाईँहरू आफैभित्र लड्नु भएको छ, दल फुटेको छ, फुटाउनु भएको छ, लाग्नुभयो, तपाईँहरूको दुःख हो नि।
यो समीकरण भत्काउन लाग्नु भएको।
हामीलाई के पनि गर्नु छ। त्यसैले यो अहिले गृहमन्त्रीमाथि छानबिन भयो भने काङ्ग्रेसले राजीनामा माग्छ, राजीनामा माग्ने भत्काइदिन्छ। कति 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 चित्त गरेको हामी भत्काउँदैनौँ, मजाले चलाउनुहोस्, राजीनामा दिनु पर्दैन, केही पनि गर्नु पर्दैन, मजाले बस्नुहोस्। फेरि फेरि बनाउने प्रधानमन्त्री हो कि आफू एक्लै जे जे गर्ने गर्नुहोस्। यत्रो तपाईँहरूलाई विश्वास, एकदम सिम्पल कुरा ल, यत्रो ठुलो विश्वास छ। यति बेर म उभिएँ सुनेँ मैले,
ए सुन्नुभयो।
यति बेर उभिएर यति कुरा भन्नु, अरे बाबा त्यो संसदीय छानबिन समिति अस्ति विष्णु पौडेलको बनाएको होइन, जनार्दन शर्माको बनाएको होइन, रामशरण महतको बनाएको होइन, भरतमोहन अधिकारीको बनाएको होइन, यति धेरै संसदीय छानबिन समिति बनाएको छैन नि यहाँ। यहाँ त पेट्रोलियम पदार्थको भाउ बढ्दा समेत पनि चाहिँ गलत ढङ्गले बढ्यो कि भनेर छानबिन समिति बनेको छ। अनि त्यो अझ हामी के भनिरहेका छौँ, पहिला पहिला संसदीय छानबिन समिति बन्दै गर्दा त्यो छानबिन समितिको दायरामा आएर जसको छानबिन भएको छ, छानबिन भएको व्यक्तिमाथि छानबिन हुँदै गर्दा राजीनामा माग्ने, राजीनामा दिने कुरा थियो, चाहिँदैन हामीलाई बकाइदासँग। किनकि गृह मन्त्रालयको तर्फबाट गृहमन्त्री भएर बसिरहँदै गर्दाखेरि जे जे कुरा प्रमाणहरू लुकाउनु पर्ने कुराहरू उहाँहरूले गरिसक्नुभयो। नभए तपाईँहरूले आज गएर रूपन्देहीको त्यहाँको एकजना वरिष्ठ सही र रूपन्देहीको योभन्दा अगाडि तपाईँले सिआइबीको रिपोर्ट पक्कै पनि हेर्नुभयो होला आज, त्यो रिपोर्टमा उल्लेख भएको अनुसन्धान गर्ने त्यहाँको इन्सपेक्टर चाहिँ जो अहिले त्यहाँभित्रको दबाब खेप्न नसकेर स्वास्थ्य उपचार गर्ने क्रममा गङ्गालाल अस्पताल आउनुपर्ने अवस्था बनेको छ। तिनको हालत कसले गरायो भनेर प्रहरी महानिरीक्षकलाई सोधिदिनु भए पनि पुग्छ। त्यो जे जति कुराहरू गर्नुपर्ने उहाँले गरिसक्नुभयो, सबै तथ्य प्रमाण जता तोडमोड गर्ने गरिसक्नुभयो। त्यसैले हामीलाई राजीनामा पनि चाहिँदैन उहाँले। तर त्यो त्यति तोडमोड गर्दै गर्दा पनि यति तथ्य प्रमाणहरू छन् कि जसको आधारमा हामी जे कुरा भनिरहेका छौँ त्यसको पुष्टि हुन्छ भन्ने कुराको हामीलाई 100% विश्वास छ। त्यस कारणले गर्दा संसदीय छानबिन समिति सरकारले नबनाइकन पेलपाल गरेर अब हामी नीति कार्यक्रम ल्याउँछौँ, अब हामी बजेट ल्याउँछौँ, यसरी पेलपाल गर्दै लिएर जान्छु भन्ने उहाँहरूले सोच्नुभएको छ भने यो अहिलेसम्म संसदभित्र छ, अब यो संसदभित्र मात्र विषय सीमित रहँदैन। हामीले उठाएको विषयलाई सरकारले यसै गरिकन पेलेर लिएर जाने सोच बनाइराख्यो भने संसदबाट सडकमा आउँछ र यसबाट चाहिँ यसले थप सरकारले यो कुराको त्यही ढङ्गले सामना गर्ने कुरामा ऊ तयार रहनुपर्छ।
उहाँले त फेरि सिधै तपाईँले पुष्टि गर्दै हुन्छ, हामीलाई समितिसम्म जानै परेन।
एक गतेको बैठक चल्दैन, एक गतेको बैठक चल्दैन त्यसो भए
गगन थापाले पुष्टि गर्दै भयो, प्रमाण देखाइदिए भयो, म राजनीति छोडिदिन्छु भन्ने
कि त तपाईँले छोड्नु पर्यो,
त्यही त, किन तपाईँले छोड्नु पर्यो कि त उहाँले छोड्नुहुन्छ अरे? प्रमाण भयो भने जस्तो उहाँले तपाईँलाई चुनौती दिनुभयो भने तपाईँ के भन्नु?
म त छोडिदिन्छु भनिसकेँ त, यो पुष्टि भएन भने म छोडिदिन्छु भनिसकेँ ल, होइन है। उहाँले कहिले 4 नम्बर आउँछु भने त्यहाँ पनि आउनुहोस्, बागमती नआउँछु भन्नु नआउनुहोस्, छोडिदिन्छु भन्नु छोडिदिन्छु। म त बाबा मेरो मात्रै कुरै छैन यो। म त के भनिरहेको छु भने नहीं सुन्नु न, होइन
अनि तपाईँकै कुरो स्वीकार गर्ने रे, अन्त जानै परेन, पुग्नै
तपाईँलाई नै भन्नुभएको छ ल सिधै,
मैले बुझेँ,
परेन रे कहीँ।
होइन, चुनौती तपाईँलाई हो कि
तपाईँलाई नै हो कि?
मैले त चुनौती त मैले स्वीकार गरिहालेँ होइन, यो त सकिहाल्यो। मैले खालि यो तपाईँहरू पनि फेरि यसलाई चुनौती दियो, सुन्नु न, यस्तो भयो,
अनि यत्तिकै पुष्टि गरे भए तपाईँ घर पुग्दा नपुग्दै राजीनामा
यसलाई प्रमाणित गरिदिनुहोस् न त।
यस्तो मैले यसलाई प्रमाणितै गरेर राख्नु।
आइसक्थ्यो कि भन्ने हो कि हाम्रो आशा।
तपाईँहरू आफैले सञ्चार माध्यममा निस्केका तथ्य प्रमाण आफै यिनै काफी छन् होइन, यिनै काफी छन् है। त्यसै संसदीय समिति बनाइसकेपछि त्यो संसदीय समितिमा बस्दा माओवादीको नेतृत्वमा, एमालेको नेतृत्वमा, रासोपाको नेतृत्वमा बसेको संसदीय समितिबाट नेपाली कङ्ग्रेस पार्टीले त्यहाँभित्र तथ्य प्रमाण भएन, पुष्टि भएन भने मेरो त कुरा भइ नै हो नि, तपाईँले भनिहाल्नुभयो। त्यो सिङ्गो नेपाली कङ्ग्रेस पार्टीलाई त्यसले कति क्षति पुऱ्याउला, त्यो कत्रो ठुलो लज्जाको विषय होला, कत्रो ठुलो विश्वसनीयताको प्रश्न होला।
विश्वसनीयता
अरे बाबा, यो त सिङ्गो काङ्ग्रेसले भनिरहेको छ। यहाँ त म त काङ्ग्रेसको एउटा सांसद हुँ, महामन्त्री हुँ, मेरो त छँदैछ। सिङ्गो नेपाली कङ्ग्रेस पार्टी नै यो कुरा यसरी भनिरहेको छ भनेपछि यो चुनौतीको हाँक स्वीकार नगर्ने भने त कुरै भएन होइन। त्यसमाथि पनि अहिले त्यो पनि हेर्नु परेन, अहिले नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुभएको बेलाको अनुसन्धान भइरहेको सिआइबीको ले गरिरहेको अनुसन्धान थियो, त्यो अनुसन्धान भइरहेको रिपोर्ट त्यति मात्रै, त्यो रिपोर्ट किन लुकाउनु भएको यति मात्रै गृहमन्त्रीले बताइदिनु भए पनि हुन्छ।
किरण बज्राचार्य।
त्यो रिपोर्ट किन लुकाउनु भएको? बुटोलमा भइरहेको अनुसन्धान वा पोखरामा भइरहेको अनुसन्धानलाई किन अनुसन्धान गर्न नदिने अवस्थामा पुर्याउनु भएको, यति मात्र उहाँलाई सोधिदिनु भए पनि हुन्छ, यति मात्र उहाँले बताइदिनु भए पनि हुन्छ। त्यसैले धेरै ठुलो चर्को कुरा गरेर राख्ने परेन। म फेरि त्यही अन्तिममा त्यही कुरा भने, तपाईँले त यति कुरा म यहाँ बाहिर भन्दैछु होइन, अब मैले कहाँ गएर भन्नु जाने, एक अब यो सिङ्गल सिङ्गल खेलौँ यो गरौँ भन्ने कुरा भएन होइन त। यो त कसरी जाने हो भने त्यो संसदीय मर्यादा, संसदीय व्यवस्था छ। संसदीय छानबिन समितिमा बसेर गरौँ भनेकै चुनौती स्वीकार गरेको न हो होइन। संसदीय छानबिन समितिमा बस्दै गर्दा हामीले यहाँभित्र बस, किन जसले जुन पार्टीले राख्छ, जस्तो नेकपा एमाले सुनको छानबिनको बेलामा हामीलाई विश्वास छैन छानबिन समिति बनाऊ भनेर भनेको बेलामा त्यो छानबिन समितिले यदि चाहिँ सुन प्रकरणमा कुनै पनि तलमाथि भएको छैन लिएर आएको भए नेकपा एमालेको लागि ठुलो लज्जाको विषय हुन्थ्यो नि, सिङ्गो एमालेको लागि होइन त। आजको दिनमा सहकारीको विषयको सन्दर्भमा संसदीय छानबिन समिति बनायो तर के पनि भेटिएन र हामीले उठाएको कुरा सारा गलत साबित भए। त्यो त हाम्रो लागि, मेरो लागि राजनीतिक विषय त हुने नै हो, सिङ्गो पार्टीको लागि कत्रो ठुलो विषय होला। अनि यो स्वीकार गरेर तपाईँले बनाएको समितिभित्र बसेर काम गर्छौँ भनेर हामी भनिरहेका छौँ। भनिराख्दै गर्दाखेरि त्यसबाट भाग्ने, सबै भाग्ने, सरकार चलाउने सबैजना भाग्ने, अनि सबैजना बाहिर ठुल्ठुलो कुरा गर्ने।
एक गतेको संसद चल्छ कि चल्दैन?
एक गते के हुन्छ?
संसदीय छानबिन समिति नबनिकन संसदको काम कारबाही अगाडि बढ्दैन।
तर तपाईँले जस्तो तपाईँले भन्नुभयो नि बोल्न दिने पनि भन्नुभयो, बोल्न दिने पनि भन्नुभयो, बाटो नै छेक्नुभयो क्या।
के आरोप लागेको छ भन्दाखेरि चाहिँ कङ्ग्रेस चाहिँ सत्ताभन्दा बाहिर बस्दैन,
यो चाहिँ अलिकति यद्यपि तपाईँले प्रश्न त पार्नुभयो, तर अझ प्रश्न पार्नु पर्यो। यो बाटो नै छेक्नुभयो, बोल्न दिने नि भन्नुभयो
होइन यस्तो यो बोल्न होइन, यो बोल्न दिने नदिने भन्दा नि यसलाई यसरी कसरी बुझौँ भने, मैले नेपाली कङ्ग्रेस पार्टीले उठाएको विषयको सन्दर्भमा मैले रेस्पोन्स गर्न पाइनँ, मैले जवाफ दिन पाइनँ भन्ने कुरा गृहमन्त्रीको रहँदै आयो र हामीलाई पनि त्यो कुरा के लाग्यो भने गृहमन्त्रीले बोल्न पाउनुपर्छ, मैले आफ्नो कुरा राख्न पाउनुपर्छ भन्ने कुरा ठिक कुरा, ठिक छ।
हो।
तर उहाँले बोल्न पाउनुपर्छ भनेर भनेको कुरा ठिक भए जस्तै उहाँले बोलेको कुरामा चित्त बुझेन भने अनि हामीले हाम्रो कुरा राख्न पाउनुपर्छ भन्ने कुरा त्यतिकै ठिक हो
तर अर्को दिन पनि त तपाईँहरूले ढ्याप ढ्याप गरेर दिन त सकिन्थ्यो होला।
होइन। त्यो दिन यो दिन त्यो दिन भन्ने कुरै भएन। उहाँको लागि आइतबार भए हामीलाई पनि आइतबार हो है।
केही आइ पो हाल्छ कि सुन्न, जनता देश एमाले कति आतुर छ सुन्न।
नै हामी त्यसमा सुन्न हामीले भन्यो भने हामी नेकपा एमाले आतुर भएको भए त पहिला आज गृहमन्त्रीले बोल्न पाइहाल्नुहुन्थ्यो नि, नेकपा एमाले आतुर भएको भए त होइन। तर त्यो पनि छोडिदिउँ, त्यो उहाँहरूको भित्रको कुरा हो। हामीले आज सभामुखलाई सुरुमै जानकारी गराएको, हामी उहाँलाई हामी बोल्न दिने वा नदिने भन्ने पनि हाम्रो पर्मिसनको कुरा होइन। उहाँले बोल्न चाहनुभएको छ, सभामुखले भन्नुभएको छ, हामी उहाँलाई सुन्न तयार छौँ।
नेपाली कङ्ग्रेसको मित्र पक्ष अहिले बालकोटतिर धाइरहेको अवस्था छ।
हामी हेर्नुहोस्, अब यो विषयमा आज छलफल नगरौँ। यो यति कुरा के भन्नु भने नेपाल कम्युनिस्ट पार्टी एमाले माओवादी मिलेर सरकार चलाउनु भएको छ। उहाँहरूलाई हाम्रो शुभकामना छ। 84 सालसम्म मजाले सरकार चलाउनुहोस्। हामी प्रतिपक्षमा छौँ। हामी प्रतिपक्षकै कुरामा अब हामी आफूलाई सङ्गठित गर्दै यहीँभित्र लिएर गएर
र तपाईँहरू सत्ता बाहिर चाहिँ बस्न सक्नुहुन्न भन्ने आरोप छ।
हामी मजाले वर्षौँसम्म 30 वर्षसम्म सत्ता बाहिर बसेको पञ्चायतकालमा कति बस्ने, मजाले 30 वर्ष बसेको।
अब चाहिँ सकिन्न, अब चाहिँ सकिन्न।
अस्ति राजाले शासन लिएको बेलामा पालै पिलो चाहिँ ढोक्दै प्रधानमन्त्री भएको बेलामा बाहिर गएर बसेको लडाइँ। त्यस कारणले गर्दा नेपाली कङ्ग्रेसलाई सत्ताभन्दा बाहिर बस्न सक्दैनौँ गर्दैनौँ भनेर भन्ने कुरा धेरै उपयुक्त कुरा नहोला। खैर त्यता पनि नजाउँ। आज त मैले राख्नुभएको विषयको सन्दर्भमा फेरि तिन घन्टा। हस्, धन्यवाद।
यति बेला नेकपा एमालेका माननीय सांसद योगेश भट्टराई हुनुहुन्छ। सर्वप्रथम माननीयज्यू, यहाँलाई पूर्वमा सुवाङ नेवाङले विजय प्राप्त गर्नुभयो, यहाँलाई पनि बधाई छ, यहाँ ताप्लेजुङबाट निर्वाचित होइन।
हो,
माननीयज्यू, आजको समग्र संसदको जुन अवस्थाहरू देखियो, गतिविधिहरू देखियो, कङ्ग्रेसका महामन्त्री सांसद गगन कुमार थापाले त डकुमेन्ट्स नै देखाउनु भयो, संसदीय छानबिन समिति बनाउनुहोस्, यसलाई चाहिँ गलत साबित गर्नुहोस् भन्नुभयो, हामी तोडफोडको राजनीति गर्दैनौँ, हामीले सभ्य तरिकाले कुरा उठाएका छौँ भने त्यो ढङ्गको चाहिँ गगन कुमार थापाले कङ्ग्रेसका सांसदले नै यो कुरा भनिसकेपछि यसलाई अब सत्तारूढ दल र एमाले कसरी लिन्छ?
पहिलो कुरा उहाँहरूले गृहमन्त्रीको बारेमा प्रश्नहरू उठाउनु भएको छ। ती प्रश्न कति ठिक छन्, कति बेठिक छन्, उहाँहरूले देखाएको कागज कति ठिक हो कति बेठिक हो, कागज यसो पल्टाउँदैमा त्यो कागज ठिक छ भन्न त सकिँदैन नि।
के हेर्नु पर्यो, अध्ययन गर्नु पर्यो, त्यसका लागि समिति बन्नु पर्यो,
त्यसभित्र चाहिँ अक्षर के छन्, त्यसभित्र भावना के छन्, तथ्य के छन्, त्यो हेर्नु पऱ्यो होइन। त्यसो हो भने
त्यसका लागि समिति बन्नु पर्यो।
गृहमन्त्रीजीले भन्दै हुनुहुन्छ कि त्यो सबै कुराको रोस्ट्रममा म उभिएर बोल्छु, जवाफ दिन्छु भन्नुभएको छ नि त। अनि उहाँलाई जवाफ दिन किन नदिएको? उहाँको जवाफ सुन्नु पऱ्यो नि। काङ्ग्रेस जस्तो पार्टीले क्वेसन मात्रै उठाउने होइन नि, त्यसको जवाफ सुन्नु पऱ्यो। जवाफ चित्त बुझेन भने फेरि अगाडि बढ्नु पऱ्यो, ठिक छ होइन। तर जवाफै दिन नदिने, संसदमा बोल्नै नदिने, उहाँलाई बोल्ने हक छ भने गृहमन्त्रीलाई बोल्ने हक छैन? उहाँ पनि सांसद हो, उहाँ पनि सांसद हो होइन।
अलिकति तपाईँको थोरै
एउटै कानुनबाट एउटै संविधानबाट उहाँ आएको हो भने त्यो हो। तोडफोड गर्ने कुरा गर्नुभयो। तोडफोड गर्ने कुरा त म के भन्छु भने काङ्ग्रेसले आफ्नो अनुहार आफै हेरोस् एकपटक होइन। 20% सांसदहरूको समर्थनमा पार्टी खोल्न दिएर नेकपा एमालेलाई विभाजन गर्ने को हो? काङ्ग्रेस होइन? शेरबहादुर देउवाजी होइन त्यो अध्यादेश ल्याउने? अनि अनुहारमा कालो आफ्नै छ, सिसा पुस्ने मात्रै होइन, सिसा फुटाउन हिँडेको छ काङ्ग्रेस। पहिला यदि तोडफोडको सन्दर्भमा आज प्रश्न उठाउने हो भने 20% सांसदहरूले पार्टी खोल्न पाउने अध्यादेश ल्याएर, संविधान विपरीत अध्यादेश ल्याएर नेकपा एमालेलाई विभाजन गर्ने हामीले ठुलो अपराध गऱ्यौँ भनेर पहिला क्षमायाचना गर्नुपर्छ काङ्ग्रेसले संसदमा, अनि त्यसपछि बल्ल अर्काको बारेमा प्रश्न उठाउन पाइन्छ।
त्यो बेला फेरि तपाईँ पनि त्यही लाइनमा हुनुहुन्थ्यो। अर्को कुरो चाहिँ ल, अर्को चाहिँ आज के कुरो भएको थियो भने नेपाली कङ्ग्रेसको ल ठिक छ भन्नु, होइन त्यो समूहको कुरो, त्यो स्ट्यान्ड
कहाँ थियो त्यस्तो नचाहिँदो कुरा नबोल्नु न। पहिला यो कुराको खण्डन गर्नु पर्यो। तपाईँले नचाहिँदो कुरा हो, तपाईँले मेरो स्ट्यान्ड के थियो, मेरो स्ट्यान्ड के थियो भन्ने कुरा नबुझिकन यसरी फ्याक्टर बोल्दै मान्छेलाई कन्फ्युज गर्ने होइन पत्रकार साथीहरूले होइन।
ठिक छ भन्नु,
पार्टी विभाजन गर्नुहुन्न भनेर माधव नेपालसँग लड्ने मान्छे हो म।
त्यो हो, तर टिम चाहिँ एउटा
अनि त्यो कुरा थाहा हुँदा हुँदै तपाईँले टिम भने
विषय अन्तर भयो, विषय अन्तर
त्यो भन्ने अर्को कुरो ठिक छ, तपाईँले प्रश्न पार्नुभयो नि। अर्को होइन कहाँ न्यु खोज्छु तपाईँसँग, माननीय ज्यूहरूसँग न्यु खोज्न सकिन्छ?
तपाईँलाई प्रश्न थियो तर तपाईँले म चाहिँ न्यु खोजेको, म चाहिँ तपाईँलाई प्रश्न थियो नि, तपाईँलाई प्रश्न थियो कि थिएन भन्नु त?
टिम एउटै भन्नु खोजेको त्यो जे होस्।
विषय अन्तर भयो, आजको विषय उठाउन।
अब नेपाली काङ्ग्रेसले के भनिराखेको थियो भने हामी कार्यसूचीमा चाहिँ प्रवेश गर्न दिँदैनौँ, गृहमन्त्रीले बोल्ने भन्नुभएको छ, सभामुखलाई पनि पत्र लेख्नुभयो, उहाँलाई बोल्न दिने। खासमा अहिलेको तयारी मैले बुझेअनुसार के रहेको रहेछ भने नेपाली काङ्ग्रेसको रामरी खतिवडा पहिला बोल्ने, त्यसपछि गृहमन्त्रीलाई बोल्न दिने उहाँहरूको, त्यसपछि चाहिँ गगन थापा बोल्ने र त्यसपछि अगाडि बढ्ने, गृहमन्त्रीको चाहिँ शून्य नै भन्ने कुरो रहेछ क्या, पछि कहाँ बिग्रेछ क्या
यसो नि त, कङ्ग्रेसले यसो नि, काङ्ग्रेस मात्रै यहाँ त 10-15वटा दल छन् नि, काङ्ग्रेस मात्रै छैन नि होइन।
त्यो त हो।
यहाँ 10-15वटा दलको सहमतिबाट, कार्यव्यवस्था समितिको सहमतिबाट संसद चल्छ। काङ्ग्रेसले भनेको आधारमा मात्रै संसद चल्दैन, हामीले भनेको आधारमा मात्रै संसद चल्दैन। अनि संसदमा कुन एजेन्डा राख्ने नराख्ने भन्ने विशेष अधिकार सभामुखलाई हुन्छ, कसरी चलाउने भन्ने सभामुखलाई हुन्छ। त्यो कुरा त काङ्ग्रेसलाई राम्ररी थाहा छ नि। 3-4वटा सभामुख त काङ्ग्रेसले यहाँ बनाइसक्यो भने चाहिँ उहाँहरूलाई थाहा नभएको कुरा होइन। हाम्रो भनाइ के थियो भने आज चाहिँ सबै पार्टीका शीर्ष नेताहरूले बोल्ने, त्यस क्रममा रवि लामिछानेजी पनि बोल्नुहुन्छ होइन। अनि बोलिसकेपछि सबै अब चाहिँ नि सबै दलका प्रतिनिधिहरू बोलिसकेपछि अनि काङ्ग्रेसलाई त्यसमा चित्त बुझेन भने त्यसपछि आफ्नो कुरा राख्नु पर्थ्यो नि। आफ्नै पार्टी सभापति बोल्ने कार्यसूचीमा उहाँहरूले डिस्टर्ब गर्नुभयो। हाम्रो पार्टी अध्यक्ष केपी ओली बोल्दै हुनुहुन्थ्यो, प्रधानमन्त्री बोल्दै हुनुहुन्थ्यो, आज अरू पनि नेताहरू बोल्दै हुनुहुन्थ्यो। अनि आज
कार्यसूचीमा चाहिँ प्रवेश गर्न नदिने भन्ने कुरो रहेछ।
पहिलो दिन यो संसद कसरी जाने एउटा दिशा निर्दिष्ट हुन्थ्यो होइन, त्यो नै डिस्टर्ब गर्नुभयो नि त उहाँहरूले। भनेपछि उहाँहरूले संसद चल्न दिनुहुन्न,
फेरि उहाँहरूको आरोप छ सभामुख आफैले न्यु खोज्नुभयो, सभामुखले त मिलाउने हो, उल्टा बिगार्नतिर जानुभयो भन्ने,
मिलाउन त यत्रो चाहिँ कतिवटा बैठक गर्नुभयो सभामुखले। सभामुखले के गर्ने? सभामुखले त कार्यसूची अगाडि बढाउने, कार्यव्यवस्था समितिमा सकेसम्म सहमति गर्ने, सहमति भएन भने सभामुखका केही विशेष अधिकार हुन्छन्, ती विशेष अधिकार प्रयोग गर्ने कुरा हुन्छ होइन?
पेलेर जान खोज्नुभयो भन्ने आरोप।
पेल्ने होइन, के सभामुखले के पेल्नुहुन्छ? सभामुख भनेको त यस्तो आसन हो कि जो भद्र भलाद्मी बस्ने आसन हो। भद्र भलाद्मी बस्ने आसनले पेल्दैन, भद्र भलाद्मी बस्ने आसनले सहमतिका साथ जान्छ होइन? तर त्यो आसनको पनि मर्यादा चाहिँ सबैले राख्नुपर्छ कुरा
जस्तो मानव नीति तथा कार्यक्रम 1 गते भनिएको छ, 15 गते बजेट आउनै पर्छ। यो ढङ्गबाट चाहिँ अब के हुन्छ, बजेटलाई कतिको प्रभाव पार्छ?
होइन। अब हाम्रो भनाइ के छ भने नीति कार्यक्रम बजेट यही संसदमा प्रस्तुत गर्ने, त्यसैको निम्ति यो संसद आह्वान भएको हो। हामी छिटोभन्दा छिटो नीति कार्यक्रम प्रस्तुत गर्छौँ, त्यसमाथि छलफल गर्छौँ र 15 गते बजेट पेस गर्छौँ। हाम्रो कार्यसूची त्यही हो। अब कङ्ग्रेसले त्यो पनि पेस गर्न दिन्छ कि दिँदैन? राष्ट्रपति रामचन्द्र पौडेलजी आएर वाचन हुने सरकारको नीति कार्यक्रम सुन्न काङ्ग्रेस आउँछ कि आउँदैन हामी हेर्दैछौँ,
त्यो भएन भने अध्यादेश छँदैछ, त्यो भएन
तपाईँहरू वेटिङमा हुनुहुन्छ,
हेर्छौँ नि हामी
भने अध्यादेश छँदैछ होइन।
नभए अध्यादेश आउँछ,
होइन। अध्यादेशको अहिले हामीले चर्चा गरेका छैनौँ। सरकारसँग त धेरै विकल्प हुन्छन् नि, संविधानले दिएका विकल्पहरू छन्, तर सरकारले कुनै अप्रिय विकल्प खोज्दैन, सकेसम्म प्रिय सहमतिको विकल्प खोज्छ।
बजेट त रोक्नु भएन।
त्यस कारण हाम्रो प्रश्न के छ भने रामचन्द्र पौडेल सम्माननीय राष्ट्रपतिज्यू यहाँ संसदमा आउने दिन काङ्ग्रेस आउँछ कि आउँदैन, सुन्छ कि सुन्दैन, त्यो एकछिन प्रतीक्षा गरौँ न।
हस् हस्, धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद माननीय हरि ढकाल यति बेला हामीसँग हुनुहुन्छ। माननीयज्यू, के भइरह्यो यो संसदमा?
काङ्ग्रेसलाई नसुहाउने शैली काङ्ग्रेसले प्रस्तुत गरे हो सदनमा। एउटा आफू लोकतान्त्रिक पार्टी हुँ भनेर भन्ने पार्टीले यो संसद अवरुद्ध सुहाउँदैन। काङ्ग्रेसले नसुहाउने शैली सदनमा प्रस्तुत गरे हो।
अब राष्ट्रिय स्वतन्त्र पार्टीले अब के स्टेप चाल्छ, कसरी अगाडि बढ्छ?
हामी त नीतिमा छलफल गर्न आतुर छौँ, बजेटमा छलफल गर्न आतुर छौँ। यी बीच सदन नचल्दै गर्दा यी बीचका समयमा जनआवाज बोल्न आतुर छौँ अनि चल्नै नदिने। त्यस पछाडि बहिष्कारको शैली अहिले पनि मैले जोडेँ, 11 लाख मतदाताले मत हालेर चौथो शक्ति बनाएको पार्टी, सबैभन्दा बढी मतान्तर निकालेर जित्नु भएको पार्टी सभापति, त्यो के हो? लोकतन्त्रमा उहाँले म रोस्ट्रममा गएर उठेका प्रश्नहरूको म उत्तर दिन पाउनुपर्छ भन्ने चिज यो जायज छैन। यो चिजलाई कसरी, यो त आम नागरिकलाई र काङ्ग्रेसी जनहरूलाई नै चित्त परेको छैन। सदन यसरी अवरुद्ध काङ्ग्रेसले गर्ने शैली चाहिँ आम नागरिकलाई नै चित्त परेको छैन।
जस्तो काङ्ग्रेसका माननीयले अहिले हामीसँग के भनिरहेका छन् भने गृहमन्त्री किन आत्तिनु भएको, नखाएको विष त लाग्दैन, हामीले छानबिन त भनेका हौँ, विष त नखाइकन लाग्दैन भन्ने तर्क दिइरहेको छ।
यसो गर्ने समाचार कतै लेखिन्छ, हेडलाइन बन्छ अथवा कतै ठाडो उजुरी पर्छ अनि समितिहरू बनाउँदै जाने। गरौँ न त सर्वदलीय बैठक, अनि ल ल गरौँ न त, सबैले गरौँ न त, सर्वदलीय बैठकबाट सबैले हस्ताक्षर गरौँ न त।
त्यो सिस्टममै ल्याइदिने,
उसो भए अनि सदनको काम के हुन्छ होला? त्यो समिति बनाउने बाहेक अरू केही काम सम्भव होला? यहाँ सम्भव ल यसलाई के नजिर स्थापित गर्छ? एउटा प्रश्न यो रह्यो। अर्को चिज कस्तो भने ल सार्वजनिक रूपमा सभापतिले खण्डन गरिराखेका चिजमा ल काङ्ग्रेसी जनलाई चित्त परेन, म सदनमा रोस्टममा उभिएर मलाई बोल्न देऊ हो नि त पहिलो स्टेज भने। हामीले भने सभापतिले बोल्नलाई पहिला रोस्टममा बोल्न उभिन त देऊ। बहिष्कारको शैली त लोकतान्त्रिक पार्टीलाई सुहाउँदैन, लोकतान्त्रिक पार्टीले स्वीकार्दैन, स्पष्ट छ।
यो स्पष्ट छ। हस्, धन्यवाद।
धन्यवाद।
यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीका माननीय सांसद दीपक सिंह हुनुहुन्छ। माननीयज्यू, के छ राष्ट्रिय प्रजातन्त्र पार्टीले आजको संसदको यो अवस्थालाई कसरी हेरेर?
मैले यो व्यवस्था नै गलत छ भनिकन पहिलादेखि नै रोस्टमबाट भनिराखेको छ। यही हो गणतन्त्र। 2 बजे बोलायो, अहिलेसम्म अत्तो पत्तो छैन। ठिक छ, काहीँ कसैले बदमासी गरे पनि त्यसको संरक्षण गर्न हुँदैन। देश लुट्नेलाई माफी हुँदैन, कारबाही हुनुपर्छ। त्यो पनि यो पदमा, गरिमामय पदमा बस्ने जो कोही किन नहोस्, जतिसुकै ठुलो पार्टी किन नहोस्, कारबाहीको दायरामा ल्याउनुपर्छ।
अहिलेको जुन अवस्था आएको छ सत्तारूढ दलका कारणले आइरहेको छ कि प्रमुख प्रतिपक्षी दलका कारणले आइरहेको छ?
सुन्नुहोस्, सत्तामा विपक्षमा बस्दाखेरि त हामीसँगै थिए, ठिकठाकै थियो।
रासोपा
काङ्ग्रेस सत्तामा थिए, अहिले सत्ताबाट विपक्षमा आए, जुहारी त स्वत भयो। यस्तो पटक पटक भएको छ सदनमा। तर जुन अहिले आयो कमिटी गठन गर्ने भनेको छ, खाएको बिख पो लाग्ने हो, नखाएको बिख त लाग्ने होइन नि।
गठन गर्नै पर्छ।
गर्दाखेरि पनि केही फरक पर्दैन।
वास्तवमा यदि चाहिँ मैले बिख खाएको छैन भनेदेखि जस्तोसुकै आयोग गठन गरे पनि म दोषी हुँदैन।
तर ओलीजीले आज के भन्नुभएको छ भने कङ्ग्रेसको त यो चाल हो, अहिले संसदीय छानबिन समिति भन्ने, त्यसपछि गृहमन्त्रीको ठाडो राजीनामा माग्ने भनेर ओलीजीले त भन्नुभएको छ।
होइन, ओलीजीले, माधवजीले या चाहिँ प्रचण्डजीले, शेरबहादुरजीले के भन्छन् त्यो मलाई थाहा छैन। बाल मन्दिरको काण्ड आयो, आज मैले पेपरमा हेरेको थिएँ, नागरिक दैनिकमा है केमा पढेको थिएँ, लिज बाँकी हुँदा हुँदा बढाएको कारणले मेन करप्सन त्यहाँ देखेकोले 20 जनालाई पक्राउ पुर्जी गरेको छ। गोकर्ण रिसोर्टको पनि लिज बाँकी थियो नि, त्यो बेलामा बनाउनु मिल्ने, अहिले चाहिँ कारवाही गर्ने। यदि लिज टाइम बाँकी हुँदा हुँदा थप कमिसनको चक्करले गर्छ भने जो कोही छ त्यसलाई कारवाही हुनुपर्छ भन्ने मूल्य र मान्यता राप्रपाको छ।
अब राप्रपाको भूमिका के हुन्छ यो अवस्थामा?
सुन्नुहोस् न, राप्रपाको त यो गणतन्त्र असफल भइसक्यो। अब विकल्प यसरी देश बर्बादीतिर नजाउँ, व्यवस्था र अवस्था दुइटै परिवर्तन गरिकन 47 सालको संविधान लागू गरौँ भन्ने मान्यतामा हामी छौँ। धन्यवाद।